मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा नदिएपछि पार्टीले उनलाई अनुशासनको कारबाही गर्ने भएको छ। जनमत पार्टी मधेस प्रदेशको संसदीय दलले सिंहलाई अनुशासनको कारबाही गर्न पार्टीलाई सिफारिस गरेको हो। जनमत संसदीय दलले मुख्यमन्त्री सिंहलाई दिएको 24 घण्टे अल्टिमेटमका बावजुद उनी अटेर गरेपछि अब पार्टीले उनलाई अनुशासनको कारबाही गर्ने तयारी गरेको जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले बताएका छन्। उनले पदको लोभ रहेको र अन्य मन्त्रीहरूले पनि साथ दिने भनेपछि मुख्यमन्त्री सिंहले राजीनामा नदिएको नेता यादवले बताए।
24 घन्टे पत्र पनि उहाँलाई काटिसकेका थियो। हिजो त्यसको समय समाप्त भइहाल्यो। अब केन्द्रीय कार्यालय, केन्द्रीय सचिवालयलाई हामीले अनुशासनको कारवाहीको निम्ति आजै पत्रचार गर्दैछौँ।
जनमत संसदीय दलले पार्टीको आन्तरिक अनुशासन र विधि अनुसार मुख्यमन्त्रीलाई फिर्ता बोलाउन दबाब दिँदा समेत मुख्यमन्त्री सिंहले राजीनामा नदिएपछि उनीमाथि कारबाही प्रक्रिया अघि बढाउन लागि हो। मुख्यमन्त्रीलाई कारबाही गर्ने जनमतको प्रदेश संसदीय दलको सिफारिसका आधारमा केन्द्रीय सचिवालयले टुङ्गो लगाउनेछ, जसबाट प्रदेशको राजनैतिक घटनाक्रम प्रभावित हुन सक्छ। यसअघि जेनजी आन्दोलनको क्रममा पार्टीको निर्देशन बमोजिम मुख्यमन्त्री सिंहले फेसबुकमा राजीनामा दिएको घोषणा गरेको थिए। तर स्थिति सामान्य बनेपछि मुख्यमन्त्रीले राजीनामा दिन मानेका छैनन्। त्यसपछि जनमत संसदीय दलले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सहितको औपचारिक पत्र प्रदेशसभा सचिवालयमा समेत दर्ता गराएको छ। मुख्यमन्त्री सिंहले संसदमा बहुमत जुटाउन अनेक प्रपञ्च गर्दै केन्द्रीय नेतृत्वसँग छलछाम गर्दै पार्टी विभाजनसम्मको तयारी गरिरहेको बुझिएको छ।